शहीद स्मारक ए डिभिजन लिग विजेता मच्छिन्द्र फुटबल क्लब छैटौं संस्करणको my valley gold cup फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। इलामको टुडी खेलमा सोमबार भएको क्वार्टर फाइनलमा गोर्खा बोइज क्लब रूपन्देहीलाई ट्राइब्रेकरमा 5-3 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्रले अन्तिम चारमा स्थान बनाएको हो। खेलको निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि खेल ट्राइब्रेकरमा धकेलिएको थियो। ट्राइब्रेकरमा मच्छिन्द्रका रञ्जित धिमाल, बुद्ध चेम्जोङ, विमल घरती मगर, दिनेश राजवंशी र देवेन्द्र तामाङले गोल गरे। यता गोर्खाका फोर्डे फोफाना, कान्छा तामाङ र गौतम श्रेष्ठले गोल गरेका थिए। तर हमजादको प्रहार पोस्टमा लागेर फर्किँदा गोर्खा क्वार्टर फाइनलमै स्तब्ध हुन पुग्यो। अब मच्छिन्द्रले सेमी फाइनलमा माने भन्ज्याङ एएफसी दार्जिलिङसँग खेल्नेछ। झापा इलेभेनलाई हराउँदै दार्जिलिङ सेमी फाइनल पुगिसकेको छ। राष्ट्रिय महिला क्रिकेट टिम अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20 क्रिकेट वरीयतामा यथावत रहन सफल भएको छ। आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल यथावत रहँदै चौथौं स्थानमा छ। नयाँ वरीयतामा नेपालले 20 खेलमा 129 रेटिङ पाएको छ। नेपालले गत मङ्सिरमा घरेलु मैदानमा भएको 13औं दक्षिण एसियाली खेलकुद सागपछि अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाएको छैन। महिला वरीयताको शीर्ष स्थानमा अस्ट्रेलिया, दोस्रोमा न्युजिल्यान्ड र तेस्रो स्थानमा इङ्ल्यान्ड छ। त्यस्तै भारत चौथो र वेस्ट इन्डिज पाँचौं स्थानमा छ।